बालेनमाथि अमरेशको वार, पहिला पहिला युगल जोडी जस्तो ज्यानै फाल्ने सम्मको प्यार, अहिले रोक्दैछन् बिचैमा भाँजो हालेर अख्तियार।
कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु। प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन।
खगेन्द्रको खतरनाक रूप फेरि खोले आइजिपी माथि शब्द फायर, रोकिएन वार, बरु कठघरामा उभिन तयार।
कठघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
अख्तियार प्रमुख नैतिकताको कसीमा मिनी पार्लियामेन्टमा कानुनका पाना पल्टाउँदै प्रश्न, पद छोड्न बढ्यो दबाब, प्रधानमन्त्री सचिवालयले 7 घण्टा थुनेको घटनामा दिए जवाब।
प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ।
नेपालको राजनीतिमा हट टपिक बनेका विषय बालेन अमरेशको तिक्ततादेखि अख्तियार प्रमुख कठघरासम्म। बालेन र अमरेश प्यारबाट 36 को आँकडा। प्रधानमन्त्री बालेन शाह र सत्ता घटक दल रासोपाकै सांसद अमरेश सिंह बीचको सम्बन्ध कुनै बेला लभ परेको प्रेमिल जोडीको भन्दा गाढा थियो। अमरेश मलाई त्यही केटी चाहिन्छ भने जसरी बालेन प्रधानमन्त्री नभए आत्महत्या गर्छु भन्दै हिँड्थे। स्मरणका लागि एकपटक सुन्नुहोस्।
यदि बालेन प्रधानमन्त्री नबन्दै त हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, हम घोषणा करबै।
बालेन प्रधानमन्त्री बन्न छुटे झुन्याउला झैँ गर्ने उनै अमरेश अहिले लभ परेको व्यक्तिले धोका दिएपछि छटपटिएर बदला लिने मुडमा पुगे जसरी आक्रामक रूपमा प्रस्तुत भएका छन्। पछिल्ला दिनमा सार्वजनिक रूपमा बालेनको राजनीतिक चरित्रमाथि विषवमन गर्दै आएका अमरेश र बालेनको सम्बन्ध अहिले 36 को आँकडा बराबर भएको अनुमान गर्न सकिन्छ। चुनावताका प्यारबाट अहिले बालेनमाथि प्यार प्यार गर्ने अवस्थामा अमरेश कसरी पुगे त्यो उनीहरू नै जानुन्, तर छटपछि रासोपा सांसदले चुटाई खानेदेखि प्रधानमन्त्रीले बोलाउँदा नजानु भन्दै अख्तियारका पदाधिकारीलाई भाँजो हाल्ने काम अमरेशले गरिरहेका छन्। अहिलेका लागि रासोपाभित्रको प्रमुख प्रतिपक्षी दलको नेता अमरेश देखिएका छन्, जसले पार्टी र सत्ता नेतृत्वप्रति शब्दको मिसाइल हानिरहेका छन्।
र मैले आजदेखि तपाईँलाई के आग्रह गर्न चाहन्छु समितिको मार्फत, कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानु। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो वर्ष राख्नुपर्छ कि म जान जान प्रधानमन्त्री कार्यालयमा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ, सुनवाई निकालेर बढाउनु। त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेका छ।
खगेन्द्र सुनारको गर्जन, आइजिपी माथि शब्दको गोलाबारी।
ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार फेरि नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि खनिएका छन्। साउन 27मा सार्वजनिक लेखा समितिमा आइजिपीमाथि गम्भीर अभिव्यक्ति दिएर आलोचनामा परेका सुनारले भदौ 4मा त्यसलाई निरन्तरता दिँदै शब्दको गोलाबारी गरेका हुन्। पहिलो पटकको अभिव्यक्तिको विषयले आलोचनामा पारे पनि आफू यसअघिको प्रश्नमा अडिग रहेको भनेका सुनारले निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको दावी गर्दै आइजिपीमाथि उठेका प्रश्नको छानबिन हुनुपर्ने माग दोहोऱ्याएका छन्। खगेन्द्रले मानमर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्न आइजिपीलाई चेतावनी नै दिएका छन्।
हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कठघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन।
आइजिपीको हुर्मत लिने गरी साउन 27मा खगेन्द्र खनिएको विषयमा रासोपाले साउन 3 गते पार्टी संसदीय दलको बैठक बोलाएर सांसद र मन्त्रीहरूको शैली र आचरणको विषयमा ट्युसन पढाएको थियो। तर पार्टीको अघिल्लो दिनको निर्देशन अवज्ञा गर्दै खगेन्द्रले आइजिपीमाथि शब्दको हमला गरेका छन्। यसले खगेन्द्र रोकिने मुडमा देखिँदैनन्। अब यो सामान्य विवादभन्दा माथि प्रतिष्ठाको लडाइँ बनेको छ। यद्यपि रासोपा सभापति रवि लामिछानेले ठूलो स्वरमा चिच्याएर रातो पिरो हुँदैमा मुद्दा स्थापित नहुने भन्दै तथ्य र प्रमाणलाई बलियो रूपमा प्रस्तुत गर्न आग्रह गरेका छन्।
मलाई के लाग्छ भने म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के हुन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूको नै मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ।
अख्तियारका हाकिम नै प्रश्नको चौघेरामा।
अख्तियार प्रमुख प्रेमकुमार राई अन्य आयुक्त सहित बिहिबार राज्य व्यवस्था समितिको बैठकमा उपस्थित भएका थिए। सञ्चार माध्यममा आएको तर प्रमुख आयुक्तलाई सोध्न नपाएको विषयमा सांसदहरूले धमाधम प्रश्न उठाए। रवि लामिछाने सहितको समिति बैठकमा प्रधानमन्त्रीको सचिवालयमा 7 घण्टा थुनिएको विषयले प्रवेश पायो। यद्यपि यो विषयमा प्रमुख आयुक्त प्रेम राईले पासपोर्ट छपाईको ठेक्काका विषयमा प्रधानमन्त्रीले छलफलका लागि बोलाएकाले आफूहरू प्रधानमन्त्री कार्यालय गएको र त्यसलाई आफूले स्वाभाविक रूपमा लिएको भन्दै विषयको बिट मारे।
प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ नि त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाए हुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही खेप न अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरेको छ, वेबसाइटमै पाइन्छ। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा त्यो प्रवेश गर्न चाहिनँ।
प्रधानमन्त्री बालेन र उनको सचिवालयका सदस्यले गत 1 असारमा प्रमुख आयुक्त राई र अख्तियारका अन्य आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयको एउटा कोठामा 7 घण्टाभन्दा बढी समय राखेर पासपोर्ट छपाईको ठेक्कामा भ्रष्टाचार मुद्दा दायर गर्न दबाब दिएको विवरण सार्वजनिक भएको थियो। त्यसपछि राहदानी विभागका तत्कालीन महानिर्देशकलाई पक्राउ गरिएको थियो भने 8 असारमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। जवाब दिने क्रममा राईले प्रधानमन्त्री कार्यालयको बारेमा बचेर जवाब दिएको देखिन्छ। यद्यपि राजसभा सभापति रवि लामिछानेले दबाब वा प्रभाव भए जानकारी दिन र कानुन नियमअनुसार चल्ने आग्रह गरेका छन्।
टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाव प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्वाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ।
बैठकमा राजसभा सांसद यज्ञमणि न्यौपानेले विभिन्न मुद्दा र अदालतका फैसलाहरू उल्लेख गर्दै राईको विषय जोडिएको भन्दै नैतिकतामाथि प्रश्न उठाएका छन्। उनले व्हाइट बडी घोटाला प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण र नक्कली भुटानी शरणार्थी काण्डमा नाम जोडिएको भन्दै पदमा रहने नैतिकता छ भनेर प्रश्न गरेका थिए। यसले अख्तियार प्रमुख नै मिनी पार्लियामेन्टको कटघरामा उभिएको प्रश्न देखिन्छ।
जुन नाम प्रेम कुमार राई छ, उहाँलाई प्रतिवादी नबनाइएको आधारलाई अदालतले के भन्छ? यो मैले बोले होइन, अभियोजन पक्षले बोले होइन, यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन, मैले यो दोस्रो प्रश्न गरेँ, यसको उत्तर पाउँ।
यी तीनवटै घटनाक्रम हेर्दा नेपालको राजनीति केवल नीति र सिद्धान्तमा भन्दा पनि व्यक्तिगत टकराव, दबाव र शक्ति सन्तुलनको उथलपुथलकारी चरणमा प्रवेश गरेको प्रश्न हुन्छ। समग्रमा यी घटनाहरूले आगामी दिनमा सत्ता समीकरणभित्र थप कम्पन ल्याउने र संसददेखि सडकसम्म शक्ति सङ्घर्षलाई अझ तीखो बनाउने निश्चित छ।